राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदले संसदमा आज पनि मचाए हंगामा। संसदमा अवरोध कायमै। संसदमा प्रतिपक्षतर्फका अधिकांश कुर्सीहरू खाली। सत्ता पक्ष एकलौटी रूपमा अगाडि बढिरहेको जिकिर। भारतको उत्तराखण्डमा हेलिकप्टर दुर्घटना, 7 जनाको ज्यान गयो। इजरायलको आक्रमणपछि इरानमा सहयोगी किन खुलेनन्? मध्य इजरायलको यमनमा हुथी विद्रोहीको मिसाइल हमला, इरानी सेनासँग सहकार्य। दैनिक 7 यात्रुको मृत्यु किन भयावह भन्दैछ नेपालको सवारी दुर्घटना। नेपालको एकीकरण गर्ने गोर्खामा बजेट कटौती भयो। सांसद बजागाई मुलुकको शासन प्रणाली प्रभावकारी रूपमा सञ्चालन गर्न सक्षम कर्मचारी तन्त्र आवश्यकता छ, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। निष्पक्षता कायमका लागि लोकसेवा आयोगमा जनविश्वास प्रबल छ, प्रधानमन्त्री ओली। अवरोधका बीच सभामुख अगाडि बढेपछि राप्रपाले गर्यो संसद बैठक नै बहिष्कार। राप्रपाले गर्यो संसद बैठक बहिष्कार। संसद बैठक चलिरहँदा पलेटी कसेर बसे रासपा सांसदहरू। निष्पक्षता कायमका लागि लोकसेवा आयोगको जनविश्वास प्रबल छ, प्रधानमन्त्री केपी शर्मा ओली। लाज नभएको गरी सरकारले संसद चलाउँदै रासपालाई राप्रपाले दिएन साथ। माग पूरा नभएपछि सांसद बैठकबाट बाहिरिए। सभा सञ्चालन गर्ने तरिका भएन, सांसद पाण्डे। महासचिव माथि अख्तियारले छानबिन गरेको गृहमन्त्रीको राजीनामा माग्नु सान्दर्भिक छैन। अस्तिसम्म माओवादीले भन्थ्यो राजीनामा चाहिन्छ, आज भन्छ राजीनामा माग्नु उचित छैन। के भयो त सम्झौता सत्ता पक्षसँग? सदनबाट बाहिरिए रासपाका सांसदहरू। संसदमा हंगामा। संसदमा सभामुखको प्रश्न, सभा चलाउने तरिका यस्तै हो। पर्यटकीय स्थल पोखरामा भौतिक पूर्वाधार निर्माण। संसद छोडेर बाहिरिए राप्रपाका सांसद। रासपाका सांसद पलेटी कसेर बसे। आन्दोलन भइरहँदा संसद चलाउनु दादागिरी हो, प्रमुख सचेतक शाही। ताप टापु बन्द काठमाडौँ शीतल पार्न अन्धधुन्द निचोड वन पार्क र पोखरी बढाउँ, ज्ञानेन्द्र शाहीले सभामुखलाई भने तपाईको दादागिरी बन्द गर्नुहोस्। ज्ञानेन्द्र शाहीले प्रतिपक्षको विरोधको बीच संसद चलाएर दादागिरी गरेको आरोप। धार्मिक पर्यटन प्रवर्धनको लागि मन्त्री पाण्डेको जोड। नाराबाजीका बीच संसद चलाउनु दादागिरी भएको राप्रपाका प्रमुख सचेतकको भनाई। संसदमा रासपालाई प्रश्न, सभापति जेलमा भएको पार्टीले नैतिकताको कुरा गर्न मिल्छ? अर्थमन्त्री बोल्दा बोल्दै सांसद पाण्डेलको सभामुखलाई प्रश्न, सभा सञ्चालन गर्ने तरिका भएन। बजेटको विरोध गर्दै संसदको बाल्कनीमा उभिए कांग्रेस सांसद बजगाई। रासपा र राप्रपाको अवरोधका बीच अगाडि बढ्यो सांसद। संसद पाण्डेले भने तरिका भएन, संसद स्थगित गर्नु। सभामुखले भने धन्यवाद। पाल्पाको रम्बामा भेटिएको यासा गुम्बा उचित व्यवस्थापनमा ध्यान दियो सांसद गैरे। र सभामुखले रासपा र राप्रपालाई पेलेर अगाडि बढेपछि संसदमा यस्तो हंगामा मचियो। कांग्रेस सचेतक घिमिरेको प्रश्न, सभापति जेलमा भएको पार्टीले नैतिकताको पाठ पढाउनु हुँदैन। रासपाको अवरोध जनतासँग विमुख हुने प्रवृत्ति हो, एमाले सचेतक ब्रतौला। प्रतिनिधि सभाको बैठक तनावका बीच सुरु। रासपाले बेल घेराउ र नाराबाजी गर्यो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद पाण्डेले प्रतिपक्षी दलहरूले संसद अवरोध गरिरहेको बेलामा संसद बैठक चलाउनु उचित नभएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा आइतबार बोल्दै उनले प्रतिपक्षी दलहरू विरोधमा रहेको समयमा सभा सञ्चालन गर्नु राम्रो नभएको बताएका हुन्। उनले अर्थमन्त्रीले बजेट प्रस्तुत भएपछि बजेटसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषयहरूमा संसदमा धारणा राख्ने तर प्रतिपक्षी दलहरू नाराबाजी गर्दै गर्दा सभा सञ्चालन हुँदा कुनै कुरा नबुझेको बताएका छन्। उनले बैठक स्थगित गरी सहमति गरेर मात्र सञ्चालन गर्न आग्रह गरे। मान्य मन्त्रीज्यूले यति महत्त्वपूर्ण कुरा सुनाइरहनु भएको छ। प्रतिपक्षमा रहेका दलहरूमध्ये एउटा दल अवरोधको अवस्थामा छ। पाण्डेले भने नाराबाजी छ, यो नाराबाजीको अवस्थामा मन्त्रीज्यूले भनेको कुरा हामी सुनिरहेका छैनौँ, अनि कसरी हुन्छ त सभा चलाउने हो, कसरी हो उनले भनेका छन्। उनले यो सभा चलाउने अहिलेको तरिका भएन, सभामुख महोदय, यो स्थगित गरेर सहमति गरेर एउटा टुङ्गो गरेर मात्र संसद अगाडि बढाइयोस् उनले आग्रह गरेका छन्। यस्तै भिजिट भिसा प्रकरणमा राजसभा सांसदहरूले आइतबारको प्रतिनिधि सभा बैठकमा बेल घेराउ गर्दै नाराबाजी गरिरहेका छन्। राजसभा र राप्रपा सांसदले विरोध जनाइरहेको बेलामा सभामुख देवराज घिमिरेले नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेलाई बोल्न समय दिएपछि राजसभा सांसदहरू बेल घेराउमा उत्रिएका हुन्। अहिले पनि उनीहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका छन्। कहिले उठेर त कहिले बसेर उनीहरूले नाराबाजी गरिरहेका छन्। यता सभामुखले भने त्यसलाई व्यवस्था गर्दै बैठक अगाडि बढाइराखेका छन्। राप्रपाले भने संसद बैठक नै बहिष्कार गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको काम सफलता कर्मचारी तन्त्रमा धेरै हदसम्म निर्भर रहने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित लोकसेवा आयोगको 75औं वार्षिक उत्सव समारोहमा उनले मुलुक सञ्चालनका लागि छनौट हुने कर्मचारी योग्य दक्ष हुनुको साथै स्वच्छ हुनुपर्ने भन्दै राज्यको कार्य सफलता कर्मचारी तन्त्रमा निर्भर रहने बताएका छन्। उनले भने कर्मचारी तन्त्र राजनीतिक भन्दा फरक तर राजनीतिको लागि समीपमा रहेर काम गर्ने संयन्त्र हो। कुनै पनि मुलुकको सरकारको कार्य सफलता कर्मचारी तन्त्रमा धेरै हदसम्म निर्भर रहन्छ। तसर्थ मुलुक सञ्चालनका लागि छनौट गरिने कर्मचारी योग्य दक्ष हुनुको साथै स्वच्छ हुनु अर्को एउटा महत्त्वपूर्ण आवश्यकता हो। यो बाहेक देशको राष्ट्रिय हितको जगेर्ना गर्नुपर्ने हो उनले बताएका छन्। यस्तै उनले अहिलेको थुप्रै निकायहरूमाथि जनविश्वास कम हुँदै गएको अवस्थामा पनि लोकसेवा आयोगमाथिको जनविश्वास अझै प्रबल रहेको भन्दै राज्य सञ्चालनमा आयोगको कार्यक्षेत्र, भूमिका र दायित्व निकै महत्त्वपूर्ण रहेको बताए। उनले आयोगमा लामो समयसम्म कार्यरत रहेर सम्मानित भएका पूर्व कर्मचारी, उत्कृष्ट कार्यकारी पुरस्कृत कर्मचारीलाई बधाई पनि दिएका छन्। संसदमा आइतबार नैतिकता र राजीनामाको खोजी भयो। राजीनामामा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले खोज्यो, नैतिकता सत्तारूढ दल काङ्ग्रेसले खोज्यो। तर हो हल्ला र बेल घेराउ हुँदा पनि प्रतिनिधि सभाको बैठक भने अगाडि बढ्यो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र छानबिन समिति बन्नुपर्ने भन्दै राजसपाले आइतबार प्रतिनिधि सभाको बैठकमा बेल घेराउ गरेको छ। आगामी आर्थिक वर्षको बजेटमाथि छलफल गर्ने कार्यसूची रहेको बैठकमा राजसपाले सुरुदेखि नै आसनबाट उठेर विरोध जनाए पनि सभामुख देवराज घिमिरेले आकस्मिक समय दिएर काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेलाई बोल्न दिएका थिए। यसरी विरोधका बीच घिमिरेलाई बोल्न दिएपछि राजसभाका सांसदले बेल घेराउ मात्र गरेनन्, गृहमन्त्रीको राजीनामा माग्दै नाराबाजी गरे। उनीहरूले नाराबाजीकै बीचमा आकस्मिक समयमा बोल्न पाएका काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले भने राजसभामाथि नै खनिएका छन्। राजसभाले नैतिकताको आधारमा गृहमन्त्री लेखकको राजीनामा मागेको उल्लेख गर्दै राजसभाको नैतिकता माथि उल्टै प्रश्न गरेका छन्। उनले भने एउटा सहसचिवमाथि अख्तियारले छानबिन प्रारम्भ गरेको विषयलाई आधार मानी नैतिकताको आधारमा गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग गर्दै संसद अवरोध र होहल्ला गर्दै आउनु भएको छ। नैतिकताको आधारमा राजीनामा माग्ने साथीहरूले पाँच पाँचवटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा खेपिरहेको र सर्वोच्च अदालतले समेत थुनामा राखी प्रपक्ष गर्न आदेश दिएको व्यक्तिलाई आफ्नो पार्टीको सभापति पदमा विराजमान गराइराख्नु कुन नैतिकताले दिएको छ? उनी यतिमै रोकिएनन्। अहिले पनि निर्वाचन आयोगको अभिलेखमा राजसभाको सभापति रवि लामिछाने रहेको उल्लेख गर्दै त्यस्तो पार्टीले नैतिकताको पाठ सिकाउन मिल्छ कि मिल्दैन भन्दै प्रश्न गरेका छन्। उनले भने अरूबाट नैतिकता खोज्ने साथीहरूले सबैभन्दा पहिला आफैबाट नैतिकता देखाउन आग्रह गर्दछु। उनले राजसभाले संसदीय दलको नेता परिवर्तन समेत नगरेको र संसदबाट निलम्बित लामिछानेलाई आफ्नो संसदीय दलको नेता राखेर बस्ने पार्टीले अरूलाई नैतिकताको पाठ सिकाउन कति जायज हो भन्दै प्रश्न गरेका छन्। घिमिरेले यसरी आफ्नो पार्टी सभापति लामिछानेको विषय कोट्याउँदा बेलमा राजसभाका सांसदले पनि गृहमन्त्री लेखकको राजीनामा मागी नाराबाजी चर्काएका थिए। राजसभालाई प्रश्न गर्ने मौका काङ्ग्रेस सांसद नागिना यादवले पाइन्। सभामुख घिमिरेले पनि उनलाई आकस्मिक समयमा बोल्न लागि समय दिएका थिए। उनले संसद अवरोध हुँदा आफूहरूले जनताको विषयमा कुरा राख्न नपाएको उल्लेख गरिन्। उनले राजसभा सभापति लामिछाने सहकारी प्रकरणमा मात्र नभएर राजधानीमा पनि मुछिएको भन्दै सो पार्टीका सांसदले अरूलाई प्रश्न गरेको बताइन्। आफू कस्तो पार्टीको सांसद हो पनि नखोज्ने तर अरूलाई नै नैतिकता सिकाउने भन्दै उनले प्रश्न गरिन्। राजसभा काङ्ग्रेस गृहमन्त्री लेखक र राजसभा सभापति लामिछाने बीच एक संयोग छ। लामिछाने गृहमन्त्री हुँदा काङ्ग्रेसले सहकारी प्रकरण उचालेको उनको राजीनामा मागेको थिएन। संसदीय छानबिन समिति बनाउन पनि बाध्य पारेको थियो। त्यस बेलामा काङ्ग्रेस सांसदहरूको अगुवाई तत्कालीन प्रमुख सचेतक रमेश लेखकले नै गरेका थिए। अहिले उनी लेखक गृहमन्त्री छन्। उनीमाथि भिजिट भिसा प्रकरणमा प्रश्न उठेका छन् र राजसभाले उनको राजीनामा मागिरहेको छ। तर काङ्ग्रेसले भने नैतिकता नभएको पार्टीले नैतिकताको आधारमा राजीनामा दिनु नपर्ने भन्दै तर्क गरिरहेको छ भने नैतिकता त के उनीहरूले पेलेर अगाडि बढेका छन्। यस्तै पछिल्लो समय नेपालमा सवारी दुर्घटना भयावह बन्दै गएको छ। सवारी दुर्घटनामा परी हरेक वर्ष 2300 भन्दा बढीले ज्यान गुमाउँदै आएका छन्। आर्थिक वर्ष 2080 असारदेखि 2082 वैशाखसम्ममा 69,762 सवारी दुर्घटना भएका थिए, जसमा 55,578 मोटरसाइकल मात्रै दुर्घटना भएको प्रहरीले जनाएको छ। आर्थिक वर्ष 2076-77 देखि 2081-82 को वैशाखसम्म अर्थात् पछिल्लो 6 वर्षमा 2,04,059 दुर्घटना भएका छन्, जसमा 14,235 30 जनाले ज्यान गुमाएका छन्। अर्थात् प्रत्येक दिन औसतमा 7 जनाले सवारी दुर्घटनामा ज्यान गुमाइरहेका छन्। यस्तै यो अवधिमा भएका सवारी दुर्घटनामा मृत्यु, गम्भीर घाइते र सामान्य घाइते गरी 1,85,192 जना प्रभावित भएका छन्। गत आर्थिक वर्ष 2079-80 मा देशभर 23,597 वटा सवारी दुर्घटना भएको थियो, जसमा 2,376 जनाले ज्यान गुमाएका थिए भने 5,738 गम्भीर घाइते र 24,488 जना साधारण घाइते भएका थिए। यसरी नेपालमा सवारी दुर्घटनाका कारणले दिनहुँ धेरैको अकालमा ज्यान गुमाइरहेका छन्। सवारी दुर्घटना हुनुमा धेरै कारण जिम्मेवार हुने यातायात तथा पूर्व अधिकारविद आशिष गजुरेलले बताएका छन्। उनका अनुसार सडक दुर्घटनाको मुख्य कारकको रूपमा सडक सवारी र चालक मुख्य गरी जोडिन्छन्। त्यसमा पनि सबैभन्दा धेरै सडक पूर्वाधारका कारणले दुर्घटना हुने गर्छ। नेपालमा कठिन भौगोलिक अवस्था भएको देश हो, त्यसपछि राम्रो सडक पूर्वाधार निर्माण गर्न नसक्दा अझ धेरै दुर्घटना भइरहेको छ। उनी भन्छन्, सडक पूर्वाधारको अवस्था राम्रो हुने बित्तिकै सवारी दुर्घटनामा केही हदसम्म कमी आउँछ। साँघुरा तथा जोखिममुक्त सडक सुधार तथा विस्तार गर्ने, सडक सङ्केत, स्ट्रिप लाइट, स्पिड पम्प आदिको प्रभावकारी व्यवस्थापन गर्ने, अत्याधिक दुर्घटनाग्रस्त क्षेत्रको पहिचान गरी सुधार गर्नुपर्दछ। साथै सवारी साधनको अवस्था र प्रयोगकर्ताको लापरवाहीले पनि धेरै सवारी दुर्घटना भइरहेको उनी बताउँछन्। सवारी दुर्घटना घटाउन अब चालकहरूको योग्यतासँगै दायित्व पनि तोक्ने कानुनको खाँचो रहेको छ। उनी भन्छन्, चालकको मापसे गरेर सवारी साधन चलाउने, तीव्र गतिमा चलाउने, जहाँ पाए त्यहीँबाट ओभरट्याक गर्ने, क्षमताभन्दा बढी यात्रु बोक्ने लगायतका कारणबाट अधिकांश दुर्घटना भएका छन्। यस्तै सडक दुर्घटना न्यूनीकरण गर्न ट्राफिक व्यवस्थापनमा पनि सुधार गर्नुपर्ने आवश्यकता रहेको उनले दावी गरेका छन्। ट्राफिक नियमको कडाइका साथ कार्यान्वयन गर्ने, सीसीटीभी क्यामेरा स्पिड गर्न तथा अन्य प्राविधिक प्रयोग गर्ने र ट्राफिक प्रहरीको संख्या वृद्धि गर्नेतर्फ ध्यान दिनुपर्ने गजुरेलको तर्क रहेको छ। उता प्रतिनिधि सभाको आइतबारको बैठक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बहिष्कार गरेको छ। संसदमा जारी विरोधलाई व्यवस्था गर्दै सभामुख देवराज घिमिरेले बैठक सञ्चालन गरेपछि राप्रपाले असहमति जनाउँदै बैठक बहिष्कार गरेको छ। सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले बेल घेराउ गरेर विरोध जनाइरहेको बेला राप्रपाका सांसदहरू उठेर आपत्ति जनाउँदै थिए, तर सभामुख घिमिरेले बैठक अगाडि बढाएका थिए। सो निर्णयप्रति आपत्ति जनाउँदै राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सांसद बैठकको शैलीमाथि गम्भीर प्रश्न उठाए। संसदमा आन्दोलन भइरहेको बेला यसरी बैठक चलाउनु संसदीय अभ्यास होइन र यो दादागिरी हो। उनले पनि सत्तापक्ष र प्रतिपक्ष दुवै जनताबाट जितेर आएका प्रतिनिधि हो। संसद चलाउने नाममा आन्दोलनको आवाज दबाउनु अनुचित हो। शाहीले भिजिट भिसा प्रकरणमा संलग्नलाई कारबाहीको माग सबै दल एकजुट हुनुपर्ने बताएका छन्। साथै संसदको मर्यादा र सहमतिमूलक कार्यशैलीको आवश्यकतामाथि पनि उनले जोड दिएका छन्। इजरायलले इरानमाथि आक्रमण थालेपछि सुरु भएको युद्धमा यमनका हुथी विद्रोही पनि मिसिएका छन्। हुथीहरूले मध्य इजरायलमा मिसाइल आक्रमण गरेको अल जजिराले जनाएको छ। यससँगै इजरायली सेनाले देशको मध्य क्षेत्रलाई लक्षित गर्ने केही मिसाइलहरू यमनबाट प्रहार गरिएको बताएको थियो। यमनका हुथी विद्रोहीहरूले भर्खरै यसको पुष्टि गरेका छन्। उनीहरूले इरानी सैन्यसँग सहकार्य गरेको बताएका छन्। अल मसीराह टिभीले प्रसारित गरेको एक विज्ञप्तिमा हुथीहरूले इरानी सेनासँगको संयमनमा आक्रमण गरिएको र धेरै प्यालेस्टाइनीहरू र दुई हाइपरसोनिक ब्लास्टिक मिसाइलहरू समावेश गरेको जनाएका छन्। हुथीले यमनबाट गरेको आक्रमण लक्ष्यभेद गर्न सफल भएको भन्दै इजरायलले कब्जा गरेको आफ्नो क्षेत्रका संवेदनशील स्थलमा टार्गेट गरिएको बताएका छन्। हालसम्म इजरायलमा इरानको आक्रमणबाट 8 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ भने सयौं घाइते भएका छन्। इजरायलले भने सर्वसाधारणलाई लक्षित गरेर इरानले हमला गरेको बताएको छ। उता बजेटमाथिको सैद्धान्तिक छलफलको समय आधा घटेको छ। संसदले तय गरेको कार्यसूची अनुसार सरकारले संसदमा प्रस्तुत गरेको राजस्व तथा व्यवस्थामाथिको अनुमानको सैद्धान्तिक छलफलका लागि 2 दिन मात्रैको समय छुट्याइएको हो। सभामुख देवराज घिमिरेले आइतबार सोमबार मात्रै यस्तो छलफल हुने गरी तोकिएको जानकारी गराएका छन्। यससँगै 4 दिनका लागि छलफलको समय निर्धारण गरिएको थियो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गरेपछि बजेट प्रस्तुत भएको 17 दिनसम्म पनि बजेटमाथि छलफल हुन सकेको थिएन। सैद्धान्तिक छलफल सकिएपछि मन्त्रालयगत छलफल हुनेछ। अहिले विनियोजन विधेयक, आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक संसदमा विचाराधीन अवस्थामा रहेको छ। उता भारतको उत्तराखण्डको राज्यको रुद्रप्रयाग जिल्लामा हेलिकप्टर दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ भने केदारनाथ मन्दिर दर्शन गरेर गुप्त काशी बेस फर्किँदै गरेको तीर्थयात्री बोकेको हेलिकप्टर दुर्घटना हुँदा एक शिशुसहित 7 जनाको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। उपत्यका अचानक मौसम खराबी आएको कारणले हेलिकप्टर दुर्घटना भएको प्रारम्भिक अनुमान छ। केदारनाथ मन्दिर दर्शन गरेर फर्किँदै गर्दा तीर्थयात्रु रहेको हेलिकप्टर स्थानीय समय अनुसार बिहान 5:30 बजेतिर सम्पर्कविहीन भएको थियो। यसअघि गएको बिहिबार चालक दलका सदस्य 242 जना बोकेर लन्डनको लागि उडेको एयर इन्डियाको बोइङ 778 ड्रिमलाइनर विमान भारतको अहमदाबाद सहरमा आवासीय क्षेत्रमा दुर्घटना भएको थियो। एयर इन्डियाको विमान दुर्घटनामा ज्यान गुमाउनेको संख्या 270 पुगेको छ। विमान दुर्घटनामा जमिनमा रहेको मानिसहरूको पनि ज्यान गएको थियो।
भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि छानबिन समिति माग गर्दै राजसपा र राप्रपाले प्रतिनिधि सभा बैठकमा विरोध जनाएका छन्। आइतबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै राप्रपा र राजसपाका सांसदहरू उठेर विरोध जनाएका थिए। उनीहरूले भिजिट भिसा प्रकरणमा गम्भीर मानव तस्करीको घटना भएकाले छानबिन गर्नुपर्ने माग राख्दै आएका छन्। राप्रपा र राजसपाका सांसदहरूले उठेर विरोध जनाए पनि सभामुख देवराज घिमिरेले कार्यसूचीलाई अगाडि बढाएका छन्। कार्यसूची अगाडि बढेपछि राजसपाका सांसदहरूले बेल घेराउ गरी नाराबाजी गरिरहेका छन्। विरोधका बीच सभामुख घिमिरेले सदन अगाडि बढाएपछि राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले आपत्ति जनाएका छन्। उनले संसदमा आन्दोलन भइरहँदा यसरी संसद चलाउनु उचित हुन्छ कि हुँदैन भन्दै प्रश्न गरे। भिजिट भिसा प्रकरणमा दोषीलाई कारबाही गर्नका लागि सबैले साथ दिन पनि उनले आग्रह गरे। सांसद शाहीले विरोधका बीच संसद चलाउनु संसदीय अभ्यास नभई दादागिरी भएको तर्क गरे। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल बजेटमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेपछि राप्रपाका सांसदहरू बाहिरिएका छन् भने राजसपाका सांसदले निरन्तर नाराबाजी गर्दै विरोध गरिरहेका छन् भने बेल घेराउ गरिरहेका छन्।